सेबोनमा अध्यक्षको विवादित श्रृंखला तोड्ने जिम्मा भट्टलाई, लगानीकर्ताको खस्कदो मनोबल उकास्ने चुनौतीसहित इतिहास रच्ने अवसर। तीन अङ्गबीच भावना मिले मात्रै परिणाममुखी काम गर्न सकिने सभामुखको बुझाइ। संसदीय बहसलाई तथ्यमा आधारित बनाउनु पर्नेमा राष्ट्रिय सभा अध्यक्षको जोड। मध्यपूर्व द्वन्द्वको प्रभाव न्यून गर्न गरिब देशको प्रयास महँगो रहेको युएनडिपीको प्रतिवेदन, सङ्कट व्यवस्थापनका लागि विकास त्याग्न बाध्य भएको भनाई। र लगातार घटेर शेयरबजार परिसूचक नेप्से 2600 बिन्दु नजिक, कारोबार रकममा भने केही सुधार। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। पछिल्ला तीन अध्यक्ष भीष्मराज ढुङ्गाना, रमेश हमाल र सन्तोष नारायण श्रेष्ठले विवादरहित धितोपत्र बोर्डमा प्रवेश गरे र उनीहरू आफ्नो छवि धमिल्याएर बोर्डबाट बाहिरिए। सुशासनको मुद्दालाई प्राथमिकतामा राखेको नयाँ सरकारले नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्टलाई त्यही धितोपत्र बोर्डको जिम्मा लगाएको छ। लगानीकर्ताको खस्कदो मनोबल उठाई बजारलाई गतिशील बनाउनु उनका लागि ठूलो चुनौती छ। अर्कोतर्फ विवादमा तानिएर बाहिरिएका बोर्डका पूर्व अध्यक्षहरूको चरित्र पुनरावृत्ति रोक्नुपर्ने दायित्व पनि उनकै काँधमा छ।
गत असार 3 गते नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराध पुँजी बजारबाटै भएको भन्दै अब आउने अध्यक्ष सक्षम हुने र आइपिओ निष्कासन गर्न एक रुपियाँ पनि घुस दिन नपर्ने बताएका थिए। अर्थमन्त्रीले भनेको एक सातापछि मन्त्री परिषदले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गर्यो। नियुक्त भएको 10 दिनपछि सोमबार भट्टले पद तथा गोपनीयताको शपथ लिँदै पदभार ग्रहण पनि गरे। कुनै एक संस्थामा अध्यक्ष आउनु र जानु नियमित प्रक्रिया हो, तर डाक्टर गोपाल प्रसाद भट्ट आफ्नो 2 वर्ष कार्यकाल पुरा गरी धितोपत्र बोर्डबाट बाहिरिँदा निष्कलङ्क भएर बाहिरिलान त यो अहम प्रश्न रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल नवनियुक्त अध्यक्ष भट्टमाथि चुनौतीको चाङ रहेको बताउँछन्। विगतका अध्यक्ष जुन कारणले विवादित भएका थिए त्यस्ता काम नगर्न नवनियुक्त अध्यक्ष भट्टलाई उनी सुझाव समेत दिन्छन्। पूर्व गभर्नर नेपालले भने नेपालमा व्यापक इनसाइडर ट्रेडिङ हुन्छ, त्यसलाई रोक्न बोर्डको क्षमता विस्तार गर्नुका साथै चार्टर्ड अकाउन्टेन्टहरू थप्नुपर्छ। अहिले कुल 50 खर्ब हाराहारीको सेयर बजार पुँजीकरण रहेको छ। 270 कम्पनी दोस्रो बजारमा सूचीकृत छन्, तर बोर्डसँग एकजना मात्रै चार्टर्ड अकाउन्टेन्ट छन्। धितोपत्र बोर्डका पूर्व अध्यक्ष समेत रहेका नेपालले भने मेरो कार्यकालमा एकजना पनि चार्टर्ड अकाउन्टेन्ट थिएनन्। मैले एकजनालाई करारमा ल्याएर कम्पनीको कारोबार हेर्ने जिम्मा दिएको थिएँ। धितोपत्र बोर्डका पछिल्ला 3 अध्यक्ष भीष्मराज ढुङ्गाना, रमेश कुमार हमाल र सन्तोष नारायण श्रेष्ठ विवादरहित रूपमा बोर्डमा प्रवेश गरे पनि बहिर्गमन हुँदा भने आफ्नो छवि धुमिल्याएर निस्किएका छन्। यसैलाई हेरेर अर्थमन्त्री डाक्टर वाग्लेले आइपिओ निष्कासन गर्न घुस दिन नपर्ने नेतृत्व ल्याउन लागेको दावी गरेका हुन्। केपी शर्मा ओली नेतृत्वको सरकारले 2081 मङ्सिर 1 गते 4 वर्षे कार्यकालका लागि धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरेको थियो। उनले आफ्नो कार्यकाल पुरा नगर्दै 2083 वैशाखमा राजीनामा दिए। श्रेष्ठको 1 वर्ष 5 महिनाको कार्यकाल विवादै विवादले बित्यो। उनको कार्यकालको सबैभन्दा ठूलो विवाद रह्यो नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया। यो विषयमा अख्तियारमा उजुरी परेपछि बोर्डभित्रै मतभेद देखिएको थियो। विभिन्न सञ्चार माध्यमले पनि सन्तोष नारायणको विगतको व्यावसायिक पृष्ठभूमिका कारण स्वार्थको द्वन्द्व हुने भन्दै प्रश्न उठाएपछि उनीविरुद्ध लेखिएका समाचार हटाउन अदालतले अन्तरिम आदेश समेत दिएको थियो, जुन आदेशपछि जिल्ला अदालतले खारेज गरिदियो।
उनको कार्यकालमा थुप्रै कम्पनीको आइपिओ स्वीकृति र अन्य नीतिगत निर्णयमा ढिलाइ भएको भन्दै सार्वजनिक रूपमा आलोचना हुने गरेको छ। तमाम विवादका बीच श्रेष्ठले बालेन शाह नेतृत्वको सरकार बनेपछि गत वैशाख 5 गते राजीनामा दिएका थिए। धितोपत्र बोर्डको अध्यक्ष विवादित बनेर कार्यकाल पुरा नगर्दै निस्कने परम्परा भीष्मराज ढुङ्गानाको समयबाट सुरु भएको देखिन्छ। 2077 सालमा 4 वर्षको लागि नियुक्त भएका ढुङ्गाना सर्वोत्तम सिमेन्टको सेयर छोरीको नाममा खरिद गरेको आरोपपछि विवादित बनेर सेवनबाट बाहिरिएका थिए। यसैलाई इन्साइडर ट्रेडिङ र स्वार्थको द्वन्द्वको रूपमा हेरिएको थियो। यसको व्यापक विरोध भएपछि सरकारले उनलाई बर्खास्त गरेको थियो। उनको बाँकी कार्यकाल पुरा गर्न सरकारले रमेश कुमार हमाललाई अध्यक्षमा नियुक्त गरेको थियो। चयन प्रक्रियामै त्रुटि भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत दायर भएको थियो। कार्यकालभरि बुक बिल्डिङ, आइपिओ अनुमति, broker licence, stock exchange licence लगायतका थुप्रै विवादमा उनी मुछिए। राम्रो व्यावसायिक छवि भएका हमालले मुस्किलले आफ्नो कार्यकाल पुरा त गरे, आफ्नो व्यावसायिक छवि भने माटोमै मिलाए। नवनियुक्त अध्यक्ष भट्ट कर्मचारी पृष्ठभूमिका हुन् र उनी धितोपत्र बजारका विषय विज्ञ पनि हुन्। उनले यसै विषयमा विद्यावारिधि गरेका छन्। प्रतिस्पर्धाबाट छानिएर विषय विज्ञ पनि भएका कारण उनीबाट बजारले धेरै आशा राखेको छ। अध्यक्षको शपथ गराउने क्रममा अर्थमन्त्री डाक्टर वाग्लेले नवनियुक्त अध्यक्ष भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमान्दारीपूर्वक काम गर्न निर्देशन दिएका छन्। कुनै पनि प्रकारका लोभ र प्रलोभनबाट टाढा रहेर काम गर्न पनि उनले अध्यक्ष भट्टलाई निर्देशन दिएका छन्। लगानीकर्ताको लगानीको सुरक्षा र बजारमा पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको लय समाउन नवनियुक्त अध्यक्षले विशेष ध्यान दिनुपर्ने पनि उनको भनाइ छ। कुनै पनि लोभ र प्रलोभनमा नपरी पुँजी बजारका लगानीकर्ताको लगानीको सुरक्षा गर्नुहोस्, अर्थमन्त्री वाग्लेले भने। म साथमा छु, सरकारले सबै खाले सहयोग गर्छ। पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको बाटो समात्ने वातावरण बनाउनुहोस्। अर्थमन्त्री डाक्टर वाग्लेले पुँजी बजार सुधारका कामहरू गर्न हरेक दिन, हप्ता, महिना, 6 महिना र 1 वर्षका कार्ययोजना के हुन् त्यो पेश गर्न पनि नवनियुक्त अध्यक्ष भट्टलाई निर्देशन दिएका छन्। भट्टले पनि सरकार र अर्थमन्त्रीज्यूको योजना अनुसार पुँजी बजारको विकासमा इमान्दारपूर्वक काम गर्ने बताएका छन्। आफ्नो ज्ञान, अनुभव र सिपलाई पूर्ण रूपमा बजारका लगानीकर्ताको हित र सरकारको आर्थिक वृद्धिको लक्ष्यलाई सघाउने गरी प्रयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको असमझदारी नेपालको राज्य सञ्चालनमा पटक पटक देखा पर्दै आएको चुनौती हो। राज्यका यी अङ्गहरूबीच समय समयमा हुने गरेका क्षेत्राधिकार सम्बन्धी विवादले आपसी सम्बन्धलाई कसिलो बनाउन सकेको छैन। यही पृष्ठभूमिमा संसद दिवसको अवसरमा सभामुखले मुलुकको समृद्धिको लागि तिनै अङ्गबीचको एकता र गतिशीलता अपरिहार्य भएको जोड दिएका छन्। उनले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति र भावना मिलेमा मात्र जनचाहना अनुरूप परिणाममुखी काम गर्न सकिने धारणा व्यक्त गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धिको लागि तीनवटै अङ्गबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताएका छन्। 68औं संसद दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। सभामुख अर्यालले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाजसँग आग्रह गरे। नेपाल बस्न लायक मुलुक रहेको र स्वदेश फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको उनको भनाइ छ। उनले वैदेशिक रोजगारी र अन्य सिलसिलामा विश्वभर छरिएका युवालाई स्वदेश फर्किने आधार तयार गर्न नागरिकले झकझक्याइरहनु पर्ने उल्लेख गरे। सभामुख अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिलेमा मात्र जनताको चाहना अनुसारको परिणाममुखी काम गर्न सकिने उल्लेख गरे।
अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तीनवटा निकाय कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा काहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ। कानुनी राज्यमा काहीँ कतै अप्ठ्यारो नपर्ने गरी त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
यसै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र परिणाममुखी बनाउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष दाहालले लोकतन्त्रको प्राण संवाद भएको उल्लेख गर्दै संसदलाई जनताको सार्वभौम इच्छाको संस्थागत अभिव्यक्ति दिने सर्वोच्च मञ्चका रूपमा परिभाषित गरे। संसदमा उठ्ने आवाजहरू जनप्रतिनिधिको व्यक्तिगत विचार मात्र नभई जनताको भावना र आवश्यकताको प्रतिबिम्ब हुनुपर्नेमा उनले जोड दिए।
लोकतन्त्रको प्राण भनेकै संवाद हो र संवादको सर्वोच्च मञ्च भनेकै संसद हो। संसद जनताको सार्वभौमिक इच्छाको संस्थागत अभिव्यक्ति हो र हुनुपर्दछ। यही यहाँ उठ्ने प्रत्येक आवाज केवल प्रतिनिधिहरूको व्यक्तिगत विचार होइन, त्यो जनताको भावना, आवश्यकता र आकांक्षाको प्रतिबिम्ब हो। कानुन निर्माण, कार्यपालिकामाथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा, जनचासोका विषयहरूको प्रतिनिधित्व र उत्तरदायित्व सुनिश्चित गर्नु यी नै संसदका मूल दायित्वहरू हुन्।
कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार र भाषामा विशेष ध्यान दिनुपर्ने बताएकी छन्। संसदलाई जनताको सर्वोच्च संस्थाको रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा उनको जोड छ। मन्त्री गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँल्याएकी छन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उनको तर्क छ। प्रक्रियागत र प्राविधिक विषयलाई कार्यव्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाट टुङ्ग्याउन सकिने भन्दै उनले सदनको समय जनसरोकारका विषयमा मात्र खर्चिनुपर्ने बताइन्।
संसदीय अभ्यासलाई हामीले उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियाहरूका बारेमा चाहिँ कार्यव्यवस्था बैठक हुन्छ, अरू के के बैठकहरू हुन्छ, हाम्रा चाहिँ अनौपचारिक कति बैठकहरू हुन्छ, ती बैठकहरूमा हामीले सुल्झाउन सकिन्छ, दलहरू छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तर जब संसदको बैठकमा बस्छौँ जनताका मुद्दामा छलफल गरौँ, किनभने जनताले तिरेको करबाट हामी एक त राज्यको कोष सञ्चालन, अब त्यही कोषबाट हामी चलिराखेका हुन्छौँ एउटा पाटो। अर्को कुरा जनताले चाहिँ हाम्रो आवाज त्यहाँ संसदमा बोल्न जानुभएको छ भनेर उहाँहरूले त्यसरी ग्रहण गर्नुभएको हुन्छ। एक मिनट पाएको समय पनि हामी जनताका मुद्दाका बारेमा बहस गर्नमा केन्द्रित गरौँ।
यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताएका छन्। नेता आङदेम्बेले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई सङ्कटमा पार्न नहुनेमा जोड दिएका छन्। उनले नेतृत्वको आफ्नै अकर्मण्यता र सोचको अपरिपक्वताका कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी गरेका छन्। 7 प्रदेश र 3 तहको स्थानीय सरकार सहितको वर्तमान शासकीय ढाँचा नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उल्लेख गर्दै उनले यसलाई कुनै पनि लहर, आवेग वा उत्तेजनाको भरमा अनिर्णयको बन्दी बनाउन नहुने स्पष्ट पारे।
हामीहरूले के कुरा बिर्सन हुँदैन भन्दाखेरि हामीले हाम्रो यो अभ्यासमा नेपाललाई, हाम्रो मुलुकको शासन, यो शासकीय स्वरूपलाई हामीले विभिन्न स्वरूपमा हामीले बदलिएका छौँ। त्यो विभिन्न स्वरूपमा बदलिएको आजको नेपाली शासकीय स्वरूप कुनै एउटा पार्टीको लहरमा या कुनै एउटा पार्टीको घोषणापत्र र सोचबाट मात्रै आएको होइन। यो शासकीय स्वरूप नेपाली जनताको अथक लडाइँको परिणाम त त्यो हुँदै हो, सँगसँगै पछिल्लोचोटि जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने सिंहदरबारको अधिकार गाउँैमा ठाउँैमा प्राप्त गर्न सक्ने त्यो सोचबाट आजको शासकीय स्वरूपको परिकल्पना पनि गरिएको हो। आज हामीहरू यो मोडर्न जमानाको यो पिक our हो, अहिले पिक our, यो बेलामा हामीले हाम्रो संसदीय मूल्य मान्यता सोच र यसको चाहिँ गरिमालाई उचाइमा पुर्याएर जनताले थपक्कै महसुस गर्न सक्ने ठाउँमा पुर्याउँदै गरेको म्यासेज दिइराख्नुपर्ने बेलामा आज हामीहरू त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ हामीहरू फर्किएर गएको जस्तो अनुभूति पनि हामीहरूले गरिराखेका छौँ।
नेता आङदेम्बेले संसद दिवसलाई केवल औपचारिक उत्सवका रूपमा मात्र नभई देश र जनताप्रतिको दृढ प्रतिबद्धतामा रूपान्तरण गर्नुपर्ने आवश्यकता औँलाए।
बिहिबारसम्म देशका अधिकांश ठाउँमा मनसुन निकै सक्रिय रहने भन्दै मौसम विज्ञान विभागले सतर्कता अपनाउन नागरिकमा आग्रह गरेको छ। पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने र तराईका केही स्थानमा हुरीसहित वर्षा हुन सक्ने पूर्वानुमान विभागले गरेको छ। पहाडी सडक, नदी किनार र बाढी तथा पहिरोको जोखिम भएका क्षेत्रमा आवश्यक सावधानी अपनाउन भनिएको छ।
तपाई कतै लामो यात्रामा जाँदै हुनुहुन्छ भने आगामी 3 दिन सतर्क रहनुहोला। मौसम जुन बेला पनि बिग्रिन सक्छ। अचानक वर्षा हुँदा तपाईको यात्रा पनि प्रभावित हुन सक्छ। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन असार 16, 17 र 18 गतेका लागि मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। 3 दिनसम्म देशका अधिकांश ठाउँमा मनसुन निकै सक्रिय रहने देखिएको भन्दै मौसम विज्ञान विभागले बुलेटिन जारी गरेको छ। केही प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन विभागले चेतावनी समेत दिएको छ। सुरुमा आजको मौसम हेरौँ। दिनभर देशका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रहने विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका धेरै स्थानमा वर्षा हुने सम्भावना छ। कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा पनि मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। तर सबैभन्दा बढी भारी वर्षाको सम्भावना भने कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रका 1-2 स्थानमा देखिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई क्षेत्रमा पनि केही स्थानमा भारी वर्षा हुन सक्ने विभागको पूर्वानुमान छ। मौसम विज्ञान विभागको बुलेटिन अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा केही स्थानमा तथा कर्णाली र सुदूरपश्चिमका हिमाली क्षेत्रमा धेरै स्थानमा वर्षा हुन सक्छ। यस अवधिमा कोशी प्रदेशका पहाडी र तराई क्षेत्रका केही स्थानमा तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। साथै मधेस प्रदेशका केही स्थानमा हावाहुरी चल्न सक्ने चेतावनी पनि दिइएको छ। अब भोलि बुधबारको मौसम अवस्था कस्तो हुन्छ यसबारे विस्तारमा बुझौँ। भोलि बुधबार पनि देशभर मनसुन सक्रिय रहनेछ। भोलि दिनभर देशका अधिकांश भागमा बदली रहनेछ। हिमाली क्षेत्रमा मध्यम वर्षा हुने सम्भावना छ भने पहाडी भूभागका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा हुने अनुमान गरिएको छ। तराईका केही स्थानमा पनि वर्षा हुन सक्ने पूर्वानुमान छ। यो दिन पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। साथै कोशी प्रदेशको तराई र मधेस प्रदेशका केही स्थानमा हावाहुरी चल्न सक्ने सम्भावना पनि उल्लेख गरिएको छ। रातिको समयमा पनि वर्षाको क्रम जारी रहनेछ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा फेरि भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। अब पर्सि बिहिबारको मौसम हेरौँ। बिहिबार पनि देशभर पूर्णदेखि सामान्य बदली रहनेछ। हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा हुने सम्भावना छ भने तराईका केही स्थानमा पनि पानी पर्ने अनुमान गरिएको छ। यो दिनको विशेष कुरा के हो भने देशका पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षा हुन सक्छ। त्यस्तै कोशी प्रदेशका तराई र मधेस प्रदेशका केही स्थानमा हावाहुरी चल्ने सम्भावना पनि छ। रातिको समयमा पनि मनसुन सक्रिय रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा तथा कर्णाली र सुदूरपश्चिमका हिमाली भूभागका धेरै स्थानमा वर्षा हुन सक्ने अनुमान छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा तथा मधेस प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अन्त्यमा मौसम विज्ञान विभागले विशेष सतर्कता अपनाउन चेतावनी र सुझाव समेत दिएको छ। असार 16, 17 र 18 गतेसम्म मनसुन अझ सक्रिय रहने भएकाले विशेष गरी कोशी प्रदेशका पहाडी र तराई क्षेत्र, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्रका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। साथै मधेस प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा पनि भारी वर्षा हुन सक्ने भएकाले नदी, खोला नाला, आसपासका बासिन्दा, सडक यात्रु तथा पहिरोको जोखिम भएका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेष सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। त्यसैले आगामी 3 दिन यात्रा गर्दा मौसमको पछिल्लो अवस्था जानकारी लिएर मात्र घरबाट निस्किने योजना बनाउन सचेत गराएको छ।
विशेष रूपमा पहाडी सडक, नदी किनार र बाढी तथा पहिरोको जोखिम भएका क्षेत्रमा आवश्यक सावधानी अपनाउन जारी गरिएको बुलेटिनमा उल्लेख छ।
मध्यपूर्वमा चलिरहेको लामो द्वन्द्वलाई सम्बोधन गर्न र यसको प्रभावलाई न्यूनीकरण गर्न विकासोन्मुख देशहरूको प्रयास महँगो र बोझिलो रहेको एक प्रतिवेदनले औँल्याएको छ। द्वन्द्वको प्रभावलाई कम गर्ने प्रयासमा शिक्षा, स्वास्थ्य लगायतका विकास प्राथमिकताहरू पछि परेको संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को प्रतिवेदनले जनाएको हो। प्रतिवेदनले कम र मध्यम आय भएका देशहरूले जीवाश्म इन्धन अनुदान, मूल्य सीमा र कर छुट लगायतका उपायहरू मार्फत आफ्ना जनतालाई ऊर्जाको मूल्यमा भएको तीव्र वृद्धिबाट आंशिक रूपमा भए पनि जोगाएको पाइएको छ। विश्वका अधिकांश गरिब देशहरू ऋण सङ्कटमा रहेको वा यसको उच्च जोखिममा रहेको र ब्याज भुक्तानीले सरकारी बजेटको ठूलो हिस्सा उपभोग गरिरहेको प्रतिवेदनले जनाएको छ। UNDP का प्रशासक अलेक्जेन्डर डे क्रोले विकासोन्मुख देशहरूमध्ये धेरै मुलुकहरू यसअघि नै ऋणको बोझमा परेकोले आफ्ना जनतालाई द्वन्द्वको समयमा ऊर्जा प्रवाहको नकारात्मक प्रभावबाट बचाउन असफल भएको बताएका छन्। विद्यालय, अस्पताल र स्वच्छ ऊर्जा प्रणाली निर्माण गर्नुपर्ने लगानी अर्थतन्त्रलाई गतिशील राख्नको लागि प्रयोग भइरहेको बताउँदै उनले कुनै पनि देशले आफूले सिर्जना नगरेको सङ्कट व्यवस्थापन गर्न आफ्नो भविष्यको विकासलाई त्याग गर्न बाध्य भएकोमा दुःख समेत व्यक्त गरे। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्यमा मङ्गलबार भने गिरावट आएको छ। सोमबार प्रतितोला 2,82,400 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार प्रतितोला 4,500 रुपियाँले घटेर 2,77,900 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदीको भाउमा पनि गिरावट आएको छ। सोमबार प्रतितोला 4,310 रुपियाँमा कारोबार भएको चाँदीको भाउ मङ्गलबार प्रतितोला 25 रुपियाँले घटेर 4,285 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,025 तथा चाँदीको मूल्य $59 कायम भएको छ। शेयरबजार परिसूचक नेप्से लगातार घटेर 2600 बिन्दु नजिक आएको छ। मङ्गलबार नेप्से 24.63 अङ्कले घटेर 2608.33 बिन्दुमा कायम भएको हो। आज शेयरबजारमा 365 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 35 कम्पनीका शेयर मूल्य बढेका छन् भने 235 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 87,37,392 किता शेयर 3,25,87,58,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम सोमबारको तुलनामा 22%ले बढी हो। आज शेयरबजारमा सूचीकृत सबै समूहको परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 1.74%ले घटेको छ। Snow Rivers Limited, Corporate Development Bank तथा स्वाभिमान लघुवित्त वित्तीय संस्थाका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Taksar Pikhuwakhola Hydropower Limited, Yambaling Hydropower Limited तथा सोपान फार्मास्युटिकल्सका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। सेबोनमा अध्यक्षको विवादित श्रृंखला तोड्ने जिम्मा भट्टलाई, लगानीकर्ताको खस्कदो मनोबल उकास्ने चुनौतीसहित इतिहास रच्ने अवसर। तीन अङ्गबीच भावना मिले मात्रै परिणाममुखी काम गर्न सकिने सभामुखको बुझाइ। संसदीय बहसलाई तथ्यमा आधारित बनाउनु पर्नेमा राष्ट्रिय सभा अध्यक्षको जोड। मध्यपूर्व द्वन्द्वको प्रभाव न्यून गर्न गरिब देशको प्रयास महँगो रहेको UNDP को प्रतिवेदन, सङ्कट व्यवस्थापनका लागि विकास त्याग्न बाध्य भएको भनाई। र लगातार घटेर शेयरबजार परिसूचक नेप्से 2600 बिन्दु नजिक, कारोबार रकममा भने केही सुधार। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।